आइतबार सार्वजनिक गरिएको सम्पत्ति विवरणमा प्रधानमन्त्री बालेन शाहको आमाको नाममा बिगौं जग्गा र श्रीमती सबिना काफ्लेको नाममा 190 तोला सुन देखियो। अरू मन्त्रीहरूको पनि सम्पत्ति हेर्दा 101 धनाढ्य मन्त्री परिषद देखिन्थ्यो। खास गरी प्रधानमन्त्री अनि सबैजसो मन्त्रीहरूसँग अथाह सुन देखिएपछि आलोचना भयो। शिक्षा मन्त्री सस्मित पोखरेलले त सार्वजनिक वृत्तमा उठेका प्रश्नहरूको जवाफ नै दिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 7 वर्ष पुरानो स्वर्णिम मन्त्रीमण्डल लेखिएको फेसबुक पोस्ट भाइरल बन्यो। यस्तोमा एकातिर कांग्रेस एमालेका सांसदहरूले सम्पत्तिको स्रोत देखाउन भनिरहेका छन्। नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले सडकमा गएर विरोध प्रदर्शन गरिसकेको छ। अर्कोतिर सरकारको समर्थनमा पनि थुप्रै आवाजहरू मुखरित नभएका होइनन्। उनीहरूले सरकारमा आउनु अघि कमाएर आएको विषयलाई गर्व गर्नु भनेका छन्, ताकि धनी जनप्रतिनिधि भएको कारण भ्रष्टाचार नहोस्। यसरी मन्त्रीहरूलाई समर्थन गर्नेमा अधिकांश कलाकारहरू फ्रन्टमा देखिन्छन्। मंगलबार एक कार्यक्रममा अभिनेत्री प्रियंका कार्कीले बालेनको समर्थनमा खुलेर बोलिन्। 190 तोला वा 200 तोला जहाँबाट आए पनि भ्रष्टाचार र देशलाई लुटेर आएको पैसा नभएको उनको बुझाइ छ। उहाँहरू पहिलो पटक मन्त्री परिषदमा बस्नु भएको छ। आउने बित्तिकै 10 दिनमा 200 तोला सुन कमाउन सकिँदैन। उहाँहरूले जहाँबाट कमाउनु भए नि आफ्नो तरिकाले कमाउनु भएको हो र मान्छेले दुःख गरेर नाम पैसा कमाउन पाइन्छ, त्यो गलत होइन, उनले भनिन्। यतिको सम्पत्ति देखाउनु आफैमा सबल पक्ष रहेको कलाकारहरूको बुझाइ छ। यस्तै बुझाइ राख्ने अर्की अभिनेत्री हुन् रेजिना उप्रेती। उनले अहिलेका नेताहरू धनी भएर देशको सेवा गर्न आएको बताइन्। उनले भनिन्, खुसी लाग्छ जब हाम्रो देशका नेताहरू अथाह सम्पत्ति कमाइसक्दा यति धेरै सम्पत्तिका मालिक, अब उहाँहरूले भ्रष्टाचार गर्नुपर्ने कुनै कारण नै छैन। हाम्रो नेताहरू धनी भएर देशको सेवा गर्न आएका हुन् भनेर खुसी लागेको छ। त्यसअघि चलचित्र विकास बोर्डको अध्यक्ष दिनेश डीसी कला क्षेत्रकै पृष्ठभूमि भएका व्यक्तित्व बालेन देशको प्रधानमन्त्री हुँदा फिल्म उद्योगले भोग्दै आएका पुराना कानुनी र संरचनागत गाँठोहरू फुक्नेछ भन्नेमा आशावादी देखिएका थिए। फिल्म निर्देशन र अभिनयमा सक्रिय डीसीले बोर्डमा आएपछि फिल्म क्षेत्रमा नीतिगत सुधार, बक्स अफिसको सुदृढीकरण र अन्तर्राष्ट्रिय बजारमा नेपाली फिल्मको पहुँच विस्तार लगायत थुप्रै महत्वपूर्ण काम गर्न सफल छन्। र पनि उनलाई लागेको थियो कलाकार नै प्रधानमन्त्री भएपछि फिल्म क्षेत्रका लागि एक्सेलरेटर साबित हुनेछ। फिल्म क्षेत्रलाई उपेक्षामा राखेको भन्दै यसअघि नै थुप्रै मेकरहरूले सरकारसँग असन्तुष्टि राखिसकेका छन्। बहुसंख्य मेकर र कलाकारले समर्थन गरेको पार्टीको सरकार भएका कारण केही समय मौन रहेका उनीहरूले सरकारले दुई पटक सिनेमा क्षेत्रलाई समेट्न नसकेको कुरा सार्वजनिक रूपमा बोल्न थालेका छन्। लोकप्रिय गायक शिव परियार भन्छन्, हामीलाई अन्तर्राष्ट्रिय स्तरको प्रतिलिपि अधिकारको कानुन चाहिएको छ। पब्लिक रोयल्टी र मास्टर रोयल्टीको विवाद सुल्झाउन सरकारले कडा निगरानी गर्नुपर्छ। नेपाली संगीतलाई विश्व बजारमा पुर्याउन राष्ट्रिय स्तरका सांस्कृतिक आदान प्रदानका कार्यक्रमहरू पनि आवश्यक छ। चुनावी घोषणापत्र र बालेन प्रधानमन्त्री बनेपछि आफूले काम गर्न बनाएको कार्यसूचीमा फिल्म क्षेत्र परेन। रास्वपाको 100 बुँदाको घोषणापत्रमा सिनेमा समेटिएको छैन। बालेन नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले 100 कार्यसूची तयार गर्दा समेत फिल्म क्षेत्र समावेश हुन सकेन, जबकि संसददेखि सरकारसम्म मनोरञ्जन क्षेत्रका व्यक्तिहरूको उपस्थिति बाक्लो रहेको छ। प्रधानमन्त्री बालेन आफै कलाकारिता पृष्ठभूमिका हुन्। फिल्म निर्देशक हुँदै राजनीतिमा आएका असीम शाह प्रधानमन्त्री शाहका राजनीतिक सल्लाहकार बनेका छन्। निर्देशक तथा कलाकार अर्जुन घिमिरे पाण्डे बालेनको सहयोगी हुन्। चुनावका बेला उनी अभिन्न अङ्गरक्षककै भूमिकामा जस्तो देखिन्थे। निर्देशक निश्चल बस्नेत बालेन रास्वपामा पहुँच भएका अर्का व्यक्ति हुन्। कलाकार रिमा विश्वकर्मा रास्वपाबाट सांसद छिन्। बालेनलाई प्रधानमन्त्री बनाउन महत्वपूर्ण भूमिका निभाएका उनीहरूले अहिले सरकारले फिल्म क्षेत्रलाई समेट्नुपर्ने कुरामा चासो देखाएका छैनन्। चुनावी गतिविधिले देश गरमराएको बेला दिमाग खराब, सेन्टी भाइरस र झरी पछिको इन्द्रेणी जस्ता फिल्म युट्युबमा सार्वजनिक गरेर बालेनलाई परोक्ष भोट माग्नेहरू उनीहरू नै थिए। यी तीनवटै फिल्मले एउटै कुरा भन्छन्, नेपालमा चलिरहेको राजनीति खत्तम छ, देश परिवर्तन गर्न अब नयाँ नायक चाहिन्छ। त्यही कारण उनीहरूले चुनावको मुखमा यी फिल्म युट्युबमा रिलिज गरेर मतदाता प्रभावित पार्न खोजेका थिए। तर जब यी सबै कलाकारहरू जिम्मेवार ठाउँमा पुग्दा पनि सरकारले फिल्म क्षेत्रलाई नसम्झिएको चर्चा हुन थालेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क हेर्दा वार्षिक रूपमा औसत 60 नेपाली फिल्म प्रदर्शनमा आउँछन्। मेकरहरूका अनुसार एक फिल्मको लगानी औसतमा 2 करोड हुन्छ। कलाकार, प्राविधिक, निर्देशक, लेखक, क्रिएटिभ आर्ट्स लगायतलाई पेसा बनाएका हजारौं व्यक्तिहरू सिनेमा क्षेत्रसँग आश्रित छन्। तर सिनेमा क्षेत्र जहिल्यै राज्यको उपेक्षामा परेको मेकरहरूको गुनासो छ। हाम्रो समस्या कसले बुझिदिने? राज्यको सर्वोच्च पदमा न कलाकार पुगे न त कलाकारका पीर मर्का सुन्ने कोही।
भन्ने तिनै कलाकारहरू आज देशको नीति निर्माणको मूल थलो सम्हाल्न पुगेका छन्। चलचित्र ऐनको परिमार्जन, रोयल्टीको पारदर्शी वितरण, कलाकारको सामाजिक सुरक्षा, रंगमञ्चको व्यावसायिकतादेखि ललित कलाको अन्तर्राष्ट्रिय बजार सहजीकरणसम्म यो सरकारबाट कला क्षेत्रका अपेक्षा धेरै छन्। चलचित्र विकास बोर्डले केही दिन अघि यो वर्षको वार्षिक प्रतिवेदन समरी 2082 सार्वजनिक गर्यो, जस अनुसार 230वटा नयाँ फिल्मले निर्माण इजाजत लिएका छन् भने 56वटा नेपाली फिल्म प्रदर्शनमा आए। प्रदर्शनमा आएका फिल्महरूको व्यापारिक तथ्याङ्क 1 अर्ब 8 करोड 38 लाख भन्दा बढी छ। निर्माण इजाजत लिने 230 फिल्मबाट अरबौंको लगानी घोषणा भएको छ। तर नेपाली फिल्म क्षेत्रले लामो समयदेखि राज्यसँग राख्दै आएको उद्योगको मान्यता अहिलेसम्म प्राप्त गर्न सकेको छैन। कलाकार, निर्माता, निर्देशक सबैको यो सरकारसँग एउटै अपेक्षा छ, फिल्म क्षेत्रले उद्योगको मान्यता पाओस्। चलचित्र कलाकार संघका अध्यक्ष मोहन निरौला बालेन सरकार कलाकारहरूका लागि आशाको झुल्के घाम भएको बताउँछन्। कला क्षेत्रकै मानिसहरू अहिले माग पूरा गर्ने ठाउँमा पुगेकाले यसपटक कलाकारका मागहरू पूरा हुनेमा उनी आशावादी छन्।